काठमाडौँ उपत्यकाको वायु गुणस्तर आगामी एक सातासम्म खराब रहने अनुमान गरिएको छ। युरोपेली प्रदूषण मापन संस्था वर्ल्ड एयर क्वालिटी इन्डेक्स आइक्यूएयरले आइतबार अर्थात् मङ्सिर 23 गतेसम्म उपत्यकाको हावाको गुणस्तर खराब रहने अनुमान गरेको हो। जसअनुसार वायु गुणस्तर 111 देखि 138 एक्युआई सम्म रहने अनुमान गरिएको छ। सोमबार यो समाचार तयार पार्दासम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर 172 एक्युआई छ। विश्वको प्रदूषित सहरमध्ये काठमाडौँ उपत्यका सातौं नम्बरमा छ। स्वास्थ्यका दृष्टिकोणले वायु गुणस्तर सूचाङ्क 0 देखि 50 एक्युआई हुँदा राम्रो, 51 देखि 100 एक्युआई हुँदा मध्यम र 101 देखि 150 एक्युआई हुँदा संवेदनशील समूहका लागि अस्वस्थ हुने गर्दछ। यस्तै यो सूचाङ्क 151 देखि 200 एक्युआई पुगेमा अस्वस्थ, 201 देखि 300 एक्युआई निकै अस्वस्थ तथा 301 भन्दा माथि भएमा खतरनाक तह पुगेको मानिने वातावरण विभागले जनाएको छ। एक्युआई मार्फत हावामा आँखाले देख्न नसकिने प्रदूषणको मात्रा जाँचिन्छ। एक्युआईले वायुमा मिसिएका आँखाले देख्न नसकिने 2.5 माइक्रोन भन्दा साना कण, कार्बन मोनोअक्साइड, सल्फर, नाइट्रोजन अक्साइडको मात्रालाई बुझाउँछ।